स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरस प्रभावित क्षेत्रका नेपालीको उद्धार गर्ने सरकारको तयारी। नेपालीको स्वास्थ्य सुरक्षाप्रति आश्वस्त रहन चीनको आग्रह। नेताहरुको अपारदर्शी आम्दानी र विलासी जीवनशैलीप्रति नेकपा केन्द्रीय सदस्यहरूको प्रश्न। सबै नेताको सम्पत्ति छानबिन गर्न माग। निजी विद्यालय सञ्चालकलाई पोस्ने गरी संघीय शिक्षा विधेयक तर्जुमा 10 वर्षभित्र गैर नाफामूलक बनाउनु पर्ने उच्चस्तरीय आयोगको सुझाव समेत लत्याइयो। भारतमा 10% आर्थिक वृद्धिदरको महात्वाकांक्षी लक्ष्यसहित बजेट सार्वजनिक। भौतिक पूर्वाधार, शिक्षा र महिला विकास प्राथमिकतामा। र एपीएफलाई हराउँदै मच्छिन्द्र क्लब ए डिभिजन लिगको शीर्ष स्थानमा थ्रीस्टारले सरस्वती युथलाई हराउँदा सञ्जोगको ह्याट्रिक।
सरकारले चीनको हुवेई प्रान्तमा कोरोना भाइरस संक्रमणको जोखिममा रहेका आफ्ना नागरिकको उद्धारका लागि दुईवटा जहाज तयारी अवस्थामा राखिएको बताएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चीनमा रहेका आफ्ना नागरिकमा कोरोना भाइरसको संक्रमण हुन नदिन सरकार सचेत रहेको भन्दै त्यसका लागि नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सका एक एकवटा जहाज तयारी अवस्थामा राखेको जानकारी दिए। उनले चीन सरकारसँग समन्वय गरी कुनै पनि बेला जहाज पठाउने र नेपाल ल्याएपछि उनीहरूलाई अस्पतालमा भर्ना गरिने बताए।
हाम्रा विद्यार्थीहरूको अवस्था त्यस्तो धेरै प्रतिकूल अवस्थामा छैन भन्ने कुरा हामी पनि विश्वस्त छौँ, किनभने चीन सरकारले पनि हामीलाई त्यो विश्वस्त गरेको छ। त्यसैले दुईटा सरकारको बिचमा समन्वय गरेर कुनै पनि बेला हामी ल्याउँछौँ। त्यसको निम्ति मेरो मन्त्रालयको तर्फबाट हेर्ने भनेको जहाजहरू पठाउने हो। परराष्ट्र मन्त्रालयसँग हामीले समन्वय गरेर जहाजको कल साइन नम्बर पनि दिइसकेका छौँ। उहाँहरूले भन्ने बित्तिकै हामी पठाउँछौँ। त्यसलाई यहाँ ल्याएपछि अब चिकित्सकहरूले, मेडिकल साइन्सले जुन ढङ्गले उहाँहरूलाई राख्नु भन्ने कुरा हुन्छ, त्यो प्रक्रिया सबै यहाँ पनि उहाँहरूलाई पुर्याउनुपर्छ। उहाँहरू यहाँ आउने बित्तिकै आफ्नो घर परिवारमा जान पाउनुहुन्न। उहाँहरूलाई सरकारले भनेको ठाउँमा निश्चित दिनसम्म राख्नुपर्छ।
चीनको वुहान क्षेत्रमा अहिलेसम्म 190 जना नेपाली रहेको खुलेको छ। चीन स्थित नेपाली दूतावासले वुहान शहरलाई समेट्ने हुवेई प्रान्तमा रहेका नेपालीलाई स्वदेश फर्काउन आवश्यक प्रक्रिया अगाडि बढाएको छ। दूतावासले आज सूचना प्रकाशित गरी नेपाल फर्कन चाहने हुवेई प्रान्तका नेपालीलाई आवेदन भर्न भोलि बिहान 9 बजेसम्मको समय दिएको छ। आवेदनका आधारमा विमान चार्टर गर्ने तयारी रहेको छ। अमेरिका, अस्ट्रेलिया, भारत लगायतका देशले कोरोना भाइरसको संक्रमण फैलिएको हुवेई प्रान्तमा रहेका आफ्ना नागरिकलाई धमाधम स्वदेश फर्काएकाले नेपालले पनि उद्धारको प्रक्रिया अगाडि बढाएको हो। यसैबीच चीनले वुहानमा रहेका नेपाली विद्यार्थीको स्वास्थ्य उपचारको चिन्ता नगर्न आग्रह गरेको छ।
Through you to the all media people and also the media group and your boss.
नेपालस्थित चिनिया दूतावासले आज प्रेस विज्ञप्ति जारी गरी चीनमा स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुने भएकाले चिन्ता नगर्न आग्रह गरेको हो। त्यहाँको परराष्ट्र मन्त्रालय मार्फत आकस्मिक संयन्त्र तयार गरी महामारी नियन्त्रणको प्रयास भइरहेको पनि विज्ञप्तिमा जनाइएको छ। कोरोना भाइरसको प्रकोप रोकथाम, नियन्त्रण र व्यवस्थापन चाँडै हुनेमा चीन ढुक्क रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना भाइरसका कारण अहिले चीनबाट नेपाल आउने पर्यटक घटे पनि महामारी नियन्त्रणपछि पर्यटक बढ्ने र भ्रमण वर्ष सफल बनाउन सघाउने प्रतिबद्धता विज्ञप्तिमा जनाइएको छ।
काठमाडौँमा जारी नेकपा केन्द्रीय समिति बैठकमा नेताहरूको जीवनशैलीले पनि चर्चा पाएको छ। हेर्दा आम्दानीको वैध स्रोत नदेखिने तर अस्वाभाविक जीवनशैली अपनाउने नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने सम्मका आवाज बैठकमा उठेका छन्।
समूहगत छलफलमा उठाइएका विषयमध्ये एउटा थियो नेताको सम्पत्ति, जीवनशैली र वैधानिक आय स्रोत। सबै सदस्यले यो विषय उठाउन नसके पनि 15वटै समूहमा यो विषय कुनै न कुनै रूपमा उठेको छ। सर्वहारा वर्गको नेतृत्व भन्ने तर नेताहरूको जीवनशैली विलासी बन्दै जाने अवस्थाले पार्टी र जनताबीचको दूरी बढ्दै गएको कतिपय केन्द्रीय सदस्यहरूको भनाइ थियो। जनताको जीवनस्तर उठ्न नसक्ने तर नेताहरूमा अपत्यारिलो तरिकाले सम्पत्ति जम्मा गर्ने प्रवृत्ति देखिएकाले समिति नै बनाएर यसको छानबिन गर्नुपर्ने आवाज उठेको छ। साथै अवैध कारोबार गर्ने र कर नतिर्ने व्यापारीदेखि पेस्की लिएर विकास निर्माणका काम अल्पत्र पार्ने ठेकदारसँग नेताहरूको हिमचिमप्रति पनि केन्द्रीय सदस्यहरूले कटाक्ष गरेका छन्।
यहाँ ज्वलन्त विषयको रूपमा आएको भनेको नेताहरूको सम्पत्ति सम्बन्धी कुरा आएको छ। सम्पत्ति चाहिँ मलाई लाग्छ नेताको मात्रै होइन, 46 साल पछाडिको नेता, प्रशासकहरू, न्यायाधीशहरू सबै तहका मान्छेहरूको चाहिँ सम्पत्ति वास्तवमा छानबिन गर्यो भने भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरामा त्यसले धेरै ठुलो मूल्यवान योगदान गर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ त्यसमा चाहिँ हाम्रो पार्टीको मात्रै नभएर समग्र देशकै मामलामा यस ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र त्यो छानबिन हुनुपर्छ।
सदस्यहरूले नेताहरू जनतासँग जोडिनै नसक्नु, जनप्रतिनिधि नै जनताबाट टाढिँदै जानु र राजनीतिलाई व्यवसायका रूपमा अपनाउनु पार्टीकै अस्तित्वका लागि जोखिमपूर्ण भनेका छन्। तर कतिपयले भने यो विषय नौलो नभई प्रतिस्पर्धी गुट र नेतृत्वमाथिको आक्रमणका रूपमा लिएका छन्।
कतिपय साथीहरूले 46 साल यता उच्च पदस्थ जिम्मेवारीमा जानुभएका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर पनि कुरा उठाउनु भएको छ। विभिन्न समूहमा यस ढङ्गले छलफल उठेका छन्। तर मैले के अनुभव गरेको छु भने पूर्व एमालेमा 65 सालमा उठेका कुराहरू र निरूपण भइसकेका कुराहरू पूर्व माओवादी धारमा चाहिँ छलफलै नभएका रहेछन्। त्यस हिसाबले झन्डै 10 वर्ष 11 वर्षको ग्याप छलफलमा म देख्छु। महाधिवेशनबाट चुनिने केन्द्रीय अनुशासन आयोगलाई बलियो बनाउने कुराले भन्दा पनि अलि तत्कालिक कुरा, चलनचल्तीको कुरा, बजारमा उठेको छलफलको कुराबाट अलि बढी प्रभावित भएको देखिन्छ।
नेताहरूका अपारदर्शी आम्दानी, अस्वाभाविक जीवनशैली र सम्बन्धप्रति पार्टी पङ्क्तिमै रहेको संशय अर्थपूर्ण छ। नेकपामा मात्र नभई अरू दलमा पनि राजनीतिमा देखिएको भ्रष्टीकरण चिन्ताजनक अवस्थामा रहेको अन्य अध्ययनले पनि देखाएका छन्। हालै जारी ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले पनि राजनीतिक तहमा हुने भ्रष्टाचार नै सुशासनको प्रमुख समस्याका रूपमा औँल्याएको छ। त्यसैले नेकपा लगायत अन्य दलमा पनि सुशासन, पारदर्शिता र नैतिकतालाई लिएर नेतृत्वमाथि औँला उठाउने र यसलाई अभियानकै रूपमा अघि बढाउन सके सदाचारको राजनीति स्थापित हुने आश गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ राजनीतिक ब्युरोको रिपोर्ट।
समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्ने क्रममा आज पनि नेकपा केन्द्रीय सदस्यहरूले नेतृत्व तहबाटै गुटगत अभ्यास भएको भन्दै आलोचना गरेका छन्। उनीहरूले एकतापछिको 2 वर्षीय अवधिमा पार्टी र सरकारले उपलब्धिमूलक काम गर्न नसकेको, त्यसले जनस्तरमै असन्तुष्टि पैदा गरेको र जुनसुकै बेला यो विस्फोटक बन्न सक्ने चेतावनी दिएका छन्।
पार्टी एकताको 21 महिनाको अवधि उपलब्धिमूलक बनाउन नसकेको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वप्रति कडा असन्तुष्टि पोखेका छन्। अझै पार्टी समायोजनको काम नै नसकिएको, जिम्मेवारी बाँडफाँडमा एकलौटी गरिएको र नेतृत्व नै गुटगत भेला गर्दै हिँड्दा पार्टी र सरकारको काम लथालिङ्ग बनेको नेताहरूको आरोप छ। भीमकाय पार्टी संरचना हुँदा जिम्मेवारी पूरा गर्ने भन्दा गुटगत भेलाले प्रशय पाउने गरेको भन्दै समस्याको निरूपण खोज्नुपर्ने नेताहरूको जोड छ।
मुख्य कुरा चाहिँ राजनीतिक वैचारिक कुरामा नै एकरूप कायम गर्नुपर्छ भन्ने कुरा अलि बढी नै छलफलमा उठेको विषय भयो। दोस्रो कुरो चाहिँ अब समसामयिक अहिले चाहिँ हट्केको रूपमा रहेको यो एमसिसीको बारेमा पनि त्यत्तिकै उठेको छ, अन्य सङ्गठनात्मक विषयवस्तुहरूमा पनि त्यत्तिकै उठेको छ होइन। राजनीतिक, वैचारिक, साङ्गठनिक र समसामयिक विषयमा नै बढी फोकस भएर चाहिँ केन्द्रीय समितिहरूले आफ्ना धारणाहरू प्रष्टसँग राखेका छन्।
एमसिसीको विषयमा दुईटा कुरा चाहिँ, एउटा यो पार्टीभित्र एकरूपता होस् र विवादित मुद्दाहरू जे छन्, जस्तो इन्डियालाई किन सोध्नुपर्ने, हामीले चाहिँ अडिट गर्न पाउने कि नपाउने, वा इन्डो पेसिफिक स्ट्राटेजीमा यो छ कि छैन भन्ने जस्ता विवादित मुद्दाहरू जे छन् त्यसलाई चाहिँ स्पष्ट पारेर आउनु पर्यो र पार्टीभित्र एकरूपता कायम गरेर यसमा अगाडि बढ्नु पर्यो भन्ने कुरा नै छ।
त्यसो त एकता महाधिवेशनसम्मका लागि भन्दै दुई अध्यक्षतात्मक प्रणाली अपनाएको नेकपाभित्र केन्द्रीय कमिटिको छलफलमा सदस्यहरू पनि गुटगत पक्षधरकै आधारमा प्रस्तुत भए। तर नेतृत्वमा एकता र विश्वास नहुँदा 2 वर्षको अवधिमा पार्टीले क्षति मात्र बिहोरेको दुवै खेमाको अनुभव छ। अब त्यस क्षतिको पुर्ताल हुने गरी सबैलाई सम्मानजनक व्यवहार र कार्यविभाजनमा न्याय हुनुपर्ने नेताहरू बताउँछन्।
विधान संशोधनमा उपाध्यक्ष राख्ने भन्ने कुरो थियो। हो, त्यो चाहिँ त्यो मातहत कमिटीहरूमा पनि उपाध्यक्ष राख्नुपर्छ, यसलाई संशोधन विधान संशोधन गर्दा त्यसलाई पनि समावेश गर्नुपर्छ भन्ने कुरा उठेको थियो। यसमा थप अर्को विषय भनेको सरकार र पार्टी बीचको समन्वय जसरी हुनुपर्थ्यो त्यो भएन, अब हुनुपर्छ भन्ने खालको कुराहरू उठाएको थियो।
नेकपाको काँधमा जुन अभिभारा छ त्यसलाई पुरा गर्ने भन्ने कुराका निम्ति मात्रै त्यसलाई समृद्ध बनाउन खोजिएको हो।
यहाँ यसको विकल्प अर्को केही लैजाउँ भनेर त कसैले पनि भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यहाँ आएका विषयवस्तुहरू सृजनात्मक छन्, ती रचनात्मक छन्।
पार्टी एकताको 21 महिनाको अवधिभर नेकपा नेताहरू पार्टी र सरकारको काम कारवाहीदेखि कतिपय राष्ट्रिय मुद्दाहरूलाई लिएर एक ठाउँमा उभिन सकेनन्। केन्द्रीय कमिटी बैठकको अहिलेसम्मको छलफल नागरिकता विधेयक, मिडिया काउन्सिल विधेयक, एमसीसी, सीमा विवाद जस्ता विषयमा एकमत कायम गरी अघि बढाउनका लागि दबाब दिनमै केन्द्रित रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।
सरकारले उच्चस्तरीय शिक्षा आयोगको सुझाव बेवास्ता गरेर विद्यालय शिक्षामा निजी लगानीलाई प्रोत्साहित गर्ने कानून बनाउन लागेको छ। निजी विद्यालयहरूलाई 10 वर्षभित्र गैर नाफामूलक बनाउन आयोगले दिएको सुझाव समेत लत्याएर निजी विद्यालय सञ्चालकहरूलाई पोस्ने खालका प्रावधान मस्यौदामा राखिएका छन्।
शिक्षा मन्त्रीको अध्यक्षतामा मन्त्री परिषदले गठन गरेको उच्चस्तरीय शिक्षा आयोगले निजी विद्यालयलाई 10 वर्षभित्र नाफामूलकबाट सेवामूलक बनाउन सुझाव दिएको थियो। नाफा कमाउन दिँदा चरम व्यथिति देखिएको निष्कर्षसहित आयोगले सबै निजी विद्यालयलाई 10 वर्षभित्र गैर नाफामूलक बनाउन र नयाँ निजी विद्यालयलाई अनुमति नदिन आयोगको सुझाव थियो। एक वर्षअघि प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन विपरीत सरकारले सङ्घीय शिक्षा ऐन बनाउन लागेको हो। शिक्षा मन्त्रालयले बनाएको मस्यौदामा निजी विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुन चाहे प्रोत्साहन सुविधा उपलब्ध गराउने प्रस्ताव छ, तर अनिवार्य गरिएको छैन। आयोगका विज्ञ सदस्यले यसलाई निजी शिक्षालाई नै पक्षपोषण गर्ने कदमका रूपमा लिएका छन्।
समाजवादी सरकारलाई नाफाखोर निजी कम्पनीका विद्यालयहरूका मान्छेहरूले किन्न सक्नु, प्रभावित पार्न सक्नु भनेको त त्यो त अचम्मको कुरा हो। त्यो यो दुनियाँमा हुने कुरा होइन त्यो, तर नेपालमा भइरहेको छ।
मन्त्रालयले बनाएको मस्यौदा अहिले छलफलको क्रममा छ। राजनीतिक र प्रशासनिक नेतृत्वले निजी विद्यालयको पक्षपोषण गरेकैले 70% भन्दा बढी विद्यार्थी पढ्ने सार्वजनिक विद्यालयको स्तर खस्किएको निष्कर्षसहित आयोगले नाफामुखी प्रवृत्ति निरुत्साहित गर्न भनेको थियो, जुन प्रतिवेदन सरकारले अझै लुकाएर राखेको छ। प्रतिवेदन सार्वजनिक नै नगर्नु तथा सङ्घीय शिक्षा ऐन आयोगको सुझाव विपरीत बनाउन खोज्नुले राजनीतिक नेतृत्व निजी विद्यालय सञ्चालकको प्रभावमा परेको त होइन भन्ने प्रश्न सत्तारूढ नेकपाकै नेताले उठाएका छन्। निजी विद्यालय सञ्चालकको स्वार्थ अनुसार ल्याइने विधेयक पारित गर्न नसकिने उनीहरूको चेतावनी छ।
नाफामूलक होइन, यो सेवामूलक ढङ्गले चाहिँ अगाडि बढ्छु भनेर जसले प्रतिबद्धता गर्छ तिनीहरू शिक्षामा लगानी गर्दै रहलान् र गुणस्तरीय शिक्षामा उनीहरूले कन्ट्रिब्युसन गर्ने, उनीहरूले योगदान गर्ने कुरा रहँदै गर्लान्, गर्दै गर्लान्। अन्यथा नाफा मात्रै भन्नेहरूले अर्को नाफाको व्यवसाय रोज्लान्। शिक्षा क्षेत्रबाट चाहिँ उनीहरूले हात झिक्नुपर्छ।
सार्वजनिक शिक्षाको स्तर दिन प्रतिदिन गिर्दो छ। सरकारी लगानी बालुवामा पानी हालेसरह भइरहेको छ। यो अवस्थामा सुधारको कदम चाल्न आयोगले 5 महिना लगाएर दिएको सुझाव लत्याएर निजी शैक्षिक संस्था सञ्चालकको पक्षपोषणमा कानुन बनाउने गृह कार्यालय मन्त्रालयका अधिकारीको नियतमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
20 लाख पर्यटक भित्राउने लक्ष्यसहित सुरु भएको नेपाल भ्रमण वर्षको प्रारम्भमै केही प्रतिकूलता देखिएको छ। खास गरी चीनमा कोरोना भाइरसको प्रकोप, 8 भारतीय पर्यटकको होटलमै मृत्यु र 4 कोरियाली पर्यटकसहित 7 जनाको टोली हिमालय क्षेत्रमा हराएको घटनाले नकारात्मक प्रभाव पारेको छ। वर्षको सुरुमै भएका यिनै घटनाका कारण अधिकांश देशका नागरिकले नेपाल आउने योजना नै रद्द गरेका छन्।
सरकारले पर्यटन वर्ष मनाउन सुरु गरेकै महिनामा 3वटा घटना भए। अन्नपूर्ण पदयात्राका क्रममा हिम पहिरोमा पुरिएर 4 जना दक्षिण कोरियाली नागरिक सहित 7 जना बेपत्ता भए। मकवानपुरको सिमभन्ज्याङको एक होटलमा 8 जना भारतीय पर्यटकको निसासिएर मृत्यु भयो। अहिले चीनमा फैलिएको कोरोना भाइरसले सिंगो पर्यटन बजार प्रभावित छ। कोरोना भाइरसको प्रभाव पर्यटकको आगमनमा परेको छ। भारत र चीन मात्रै होइन, अन्य देशका पर्यटकले पूर्व निर्धारित नेपाल आउने तालिका धमाधम रद्द गरिरहेका छन्। होटल बुकिङ रद्द गरेको असर हिमाल आरोहणको समय वैशाख जेठमा देखिनेछ।
ठुलो मात्रामा यसले प्रत्यक्ष असर गरेको त विषय छैन, तर अहिले मैले यहाँलाई निवेदन गरेँ नि, जस्तो बुकिङ क्यान्सल हुन थाल्नु अथवा आउने पर्यटकहरू घट्नु भनेको त्यो हाम्रो पर्याप्त मात्रामा नेपाल सुरक्षित छ, यो प्रकारको असरले छोएको छैन भनेर सन्देश बाहिर दिन नसक्नु पनि प्रमुख कारण हो। अब यसलाई एउटा चाहिँ भाषागत रूपमा अब स्थानीय टुर अपरेटरहरूले बुझ्ने हिसाबमा पनि हामीले सम्प्रेषण गर्नुपर्छ।
अध्यागमन विभागका अनुसार नेपालमा धेरै पर्यटक आउने मुलुकको सूचीमा भारत र चीन क्रमशः पहिलो र दोस्रो छन्। गत वर्ष भारतबाट 2,54,000 र चीनबाट 1,69,000 पर्यटक नेपाल आएका थिए। चिनिया अभिनेत्रीलाई भ्रमण वर्षको दूत बनाइएकाले पनि यो वर्ष चिनिया पर्यटक बढ्ने सरकारको अपेक्षा छ। चिनिया पर्यटक नेपाल आउने यो उपयुक्त सिजन हो। यो वर्षको जनवरी महिनामा गत वर्षको सोही अवधिको तुलनामा चिनिया पर्यटक 717 जनाले बढेका छन्। तर कोरोना भाइरस व्यापक रूपमा फैलिएपछि 2 साता यता चिनिया पर्यटकको आगमन घटिरहेको छ। चीनले नै आफ्ना नागरिक विदेश भ्रमणमा जाने क्रम घट्ने बताइसकेको छ। भारतीय पर्यटक पनि भ्रमण वर्षको पहिलो महिनामा गत वर्षको सोही अवधिको तुलनामा 1321 जनाले घटेका छन्। अन्य देशबाट आउने पर्यटकको संख्या पनि एक साता यता घट्दो छ।
एयरपोर्टमा point of entry, point of exit नै चुस्त राखेको छ, हेल्थ डेस्कहरू छ। त्यसरी मोनिटर कसैलाई के बिरामी भयो भने त्यसलाई इमर्जेन्सी कसरी के गर्ने भन्ने खालका सबै ब्याकअपहरू राखेको छ। र पर्यटनमा कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ नि यस्तो इमर्जेन्सी अथवा यस्तो क्राइसिसहरूमा चाहिँ नि त्यो देशको रेस्पोन्स सिस्टम कस्तो छ पर्यटकहरूले त्यो हेर्छ र हामी त्यसमा कहीँ पनि चुकेका छैनौँ। त्यसले गर्दाखेरिमा चाहिँ पर्यटकहरूको कन्फिडेन्स त्यसले घटाउँदैन, एउटा स्थिर नै राख्छ।
यो अवस्थामा नेपालमै भएका पर्यटकको सुरक्षालाई सरकारले प्राथमिकतामा राख्नुपर्छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन बलियो उपचार संयन्त्र बनाएर सुरक्षित वातावरण तयार पार्न सके सकारात्मक सन्देश जाने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशी तथा सहकर्मी पर्वत घिमिरेका साथमा शर्मिला खनाल, काठमाडौँ।
ट्राफिक नियम उल्लङ्घन गर्ने प्रवृत्तिले काठमाडौँ उपत्यकामा सवारी आवागमन अस्तव्यस्त हुँदै आएको छ। नियम नमान्ने प्रवृत्तिका कारण ट्राफिक लाइट राखिएका स्थानमा समेत ट्राफिक प्रहरीले हैरानी खेप्नु परेको छ। सवारी चालकले नियम उल्लङ्घन गर्दा त्यसको असर भने पैदल यात्रुले खेप्नुपर्छ।
काठमाडौँ उपत्यकाभित्र अहिले 14 स्थानमा ट्राफिक बत्ती प्रयोगमा छन्। यसले सवारी आवागमन र पैदल यात्रुलाई बाटो काट्न सहज बनाउँछ। सवारी चालकदेखि पैदल यात्री समेतले ट्राफिक नियम उल्लङ्घन गर्दा विद्युतीय लाइट जडान गरिएका ती 14 स्थानमा ट्राफिक प्रहरी समेत सवारी र यात्रु व्यवस्थापनका लागि खटिन्छन्। नियम पालना गर्ने हो भने दैनिक 70 जना ट्राफिक प्रहरी अन्यत्रै खटिन सक्छन्। तर जानी जानी नियम मिच्ने प्रवृत्तिले राज्यको ठूलो जनशक्ति नचाहिने स्थानमा प्रयोग भइरहेको छ।
कतिपय यस्तो व्यक्तिहरू छन् जो चाहिँ नियम बुझेको छ तर त्यसलाई चाहिँ जबरजस्ती गर्न खोज्ने त्यो खालको प्रवृत्ति पनि छ। र कतिपयहरू चाहिँ नियम बुझिया छ र केही नाफाको लागि अर्थात् ओभरटेक गरेर जाने, प्यासेन्जर उठाउने त्यो खालको पनि देखेको छ। र अर्को चौथो ग्रुप चाहिँ के छ भने कि जान्दै नजाने ग्रुप पनि छ।
विद्युतीय ट्राफिक लाइट आफैमा स्वचालित हुन्छ, त्यसैले ट्राफिक नियम पालनामा यसले निष्पक्ष र नियमित काम गर्छ। तर जानेका, बुझेका र नीति निर्माण तहमा पुगेकाहरू नै नियम पालना गर्दैनन्।
नियमको उल्लङ्घन गरेको होइन, थाहा नभएर होला। मैले त्यता लाइटतिर हेरेँ पनि म त्यत्तिकै आएन, यता सिग्नल लाग्यो भनेर झन् म फास्ट आएको।
एक दुईटा चोक चौगेडामा लाइट राखेर चाहिँ सबै समस्या समाधान हुन्छ भन्ने छैन हैन। अब यो दैनिक रूपमा चाहिँ अब मेरो जनचेतनाको पनि अलिकति खाँचो छ। ठिकै हो, अब अलिकति म लाइटमा क्रस गरेको हुनाले तपाईँले मलाई भन्नुभयो, त्यो मेरो गल्ती नै हो।
त्यसो त शक्तिमा रहने विशिष्टहरूले नै ट्राफिक नियम पालना नगर्ने प्रवृत्ति छ। साइरन बजाउँदै हुइकिनेदेखि लेन अनुशासन उल्लङ्घन गरेको भेटिन्छ। त्यस्तै सवारी तथा पैदल यात्रुले नियम नमान्दा दुर्घटना भइरहेका छन्। शक्तिको आड र हेपा प्रवृत्तिका कारण ट्राफिक नियम उल्लङ्घन गर्दा राज्यलाई मात्र होइन आफैलाई हानि भएको कुरा कहिले बुझ्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
बाजुराका एक युवकलाई प्रहरीले काठमाडौँमा नियन्त्रणमा लिएका बेला हिरासतमै मृत्यु भएको पाइएको छ। प्रहरीले यसलाई आत्महत्या भनेको छ भने मृतकका आफन्तले यातनाका कारण मृत्यु भएको दावी गरेका छन्। माघ 9 गते नियन्त्रणमा लिएका बाजुरा डोगडीका हेमबहादुर रावतको 12 गते महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा मृत्यु भएको थियो। मृतकका आफन्तले प्रहरीको कडा पहरा रहने र साँघुरो थुनुवा कोक्षमा समूहमा राखिएका व्यक्तिले आत्महत्या गरेको पत्याउन नसकिने जनाएका छन्। प्रहरीले पनि आत्महत्या भएको विश्वास लाग्दो आधार नदेखाएको भन्दै निष्पक्ष छानबिनको आफन्तले माग गरेका छन्।
मेरो छोरामाथि अन्याय गर्ने मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्थ्यो। मेरो छोरालाई बरु मेरो छोराको अन्याय भए पनि, मेरो छोराले कुनै गल्ती गरेको भए मेरो छोराको जेल तोकिनुपर्ने, बस्नुपर्ने। मेरो छोराले 10-15 वर्षै भए पनि उसले आजीवन कारावास भए पनि बाँच्न पाउने अधिकारको हनन भयो। उसले बाँच्न पाउनु पर्थ्यो, जेलमै भए पनि बाँच्न पाउनु पर्थ्यो। निष्पक्ष ऊ गरेर उसको छानबिन गरेर अथवा ऊबाट के अपराध भएको छ ती सामानहरू बरामद गरेर उसलाई जेलको व्यवस्था हुनुपर्ने। तर त्यसरी मारिसकेपछि अब के हुने त? जबसम्म मेरो छोराको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही नभएसम्मलाई म लास बुझ्दिनँ।
मृतकका आफन्तले निष्पक्ष छानबिनका लागि राष्ट्रिय मानवाधिकार आयोगदेखि संसदसम्मलाई आग्रह गरेका छन्। प्रहरीले भने रावतले आत्महत्या गर्न खोजेको देखेपछि तत्काल उद्धार गरेर अस्पताल पुर्याउने क्रममा मृत्यु भएको जानकारी आफन्तलाई दिएको छ। तर घटनाबारे अनुसन्धान जारी रहेकाले औपचारिक जानकारी दिन भने प्रहरी अधिकारीहरूले अस्वीकार गरेका छन्। सल्यानमा जडीबुटी संरक्षण गर्न थालिएको छ। दुर्लभ वनस्पतिको अत्यधिक दोहन भई बहुमूल्य वनस्पति लोप हुन थालेपछि कपुरकोट गाउँपालिकाको मूलपानीमा रहेको वनस्पति अनुसन्धान केन्द्रले यसको खेतीका साथै अध्ययन अनुसन्धान गर्न सुरु गरेको हो।
सल्यानको मूलपानीमा 2056 सालमा स्थापना भएको वनस्पति उद्यान केन्द्र 113.5 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो केन्द्रले औषधिका रूपमा महत्त्वपूर्ण मानिएका 375 प्रजातिका वनस्पति संरक्षण गर्दै आएको छ। यस्तै उद्यानको मुख्य आकर्षणमा यस क्षेत्रमा रहेका 28 प्रजातिका सुनाखरीलाई पनि संरक्षण गरिराखिएको छ। केन्द्रले किसानलाई जडीबुटी खेती सम्बन्धी तालिम दिएर लोप उन्मुख जडीबुटी खेतीमा लाग्न पनि प्रेरणा दिँदै आएको छ।
बाहिरबाट सङ्कलन गरेर बिरुवाहरू ल्याउने र यहीँ भएका वनस्पतिहरूलाई कन्जर्भेसन गरेर त्यो संरक्षण गरेर हामीले त्यो उद्यान स्थापित गरेका छौँ, ताकि यो क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान गर्न चाहने मान्छेहरूले लिभिङ म्युजियम भन्छ यो, त्यसको रूपमा चाहिँ हामीले यो वनस्पति उद्यान चाहिँ स्थापित भएर काम गरिराखेको छ।
वनस्पति उद्यानमा श्रीखण्ड, विजयसाल, सतीसाल, सुगन्धवाल, चिराइतो, कुरिलो, घिउकुमारी, तेजपात, लौटसल्ला, केसर, सुगन्ध कोकिला, सर्पगन्धा, अश्वगन्धा, पिपल लगायतका 375वटा प्रजाति संरक्षण गरिएको छ। केन्द्रको उद्यानमा सर्पगन्धा, गुन्सी, सुनाखरी, मौसमी फूल लगायतका जडीबुटी रहेका छन्।
यहाँबाट पहिचान गर्न सकिने वनस्पतिहरूलाई यहीँ नै पहिचान गर्ने, साथसाथै यदि कृषकहरू कसैले कुनै पनि क्षेत्रमा चाहिँ नयाँ खालको केही वनस्पतिहरू फेला पारे, उनीहरूले त्यसको बारेमा जान्न खोजे, त्यसको नामाकरण उनीहरूलाई थाहा छैन भनेपछि उनीहरूले त्यो वनस्पतिहरू स्याम्पल यहाँ ल्याए भने हामीले ती वनस्पतिहरू पहिचान गर्ने र त्यसको बारेमा चाहिँ हामीले खोज अनुसन्धान गर्ने कार्यक्रम काम पनि गर्दछौँ।
दुर्लभ जडीबुटीको संरक्षण गरी यसलाई औषधिका रूपमा विकास गर्दै जाने योजनाका साथ काम भइरहेको अनुसन्धान केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कपुरकोट, सल्यान।
अब अन्तर्राष्ट्रिय समाचार। लामो अन्यल राजनीतिक उतार चढाव र विभाजनपछि अन्ततः बेलायत शुक्रबार राति युबाट औपचारिक रूपमा अलगिएको छ। बेलायती संसद भवन बाहिर एक विशेष कार्यक्रमका बीच बेलायती ईयूसँगको 47 वर्षको सम्बन्ध तोडेपछि यसका भावी चुनौतीबारे पनि विश्लेषण सुरु भएको छ। लन्डनबाट क्यामेरामा शङ्कर श्रेष्ठका साथ नवीन पोखरेलको रिपोर्ट।
लामो अन्यल, राजनीतिक खिचातानी र विभाजनबीच बेलायतले अन्तत 47 वर्षपछि युसँगको सम्बन्ध विच्छेद गरेको छ।
ब्रिटिस जनताले ईयूबाट अलग्गिने पक्षमा मतदान गरेको 1318 दिनपछि बेलायत शुक्रबार राति 11 बजे ईयूबाट छुट्टिएको हो। बेलायतले विशेष कार्यक्रमसहित ईयूलाई विदाई गरेको छ। प्रधानमन्त्री जोन्सनले आफ्नो सन्देशमा ब्रेक्जिटलाई एउटा नयाँ बिहानी भनेका छन्। पार्लियामेन्ट स्क्वायरमा विशाल डिभोर्स पार्टी आयोजना गरियो भने युरोपेली सङ्घ छाडेको सम्झनामा 50 पेन्सका झन्डै 30 लाख सिक्का निष्कासन गरेको छ।
जसमा सबै मुलुकसँग शान्ति, समृद्धि र मित्रता लेखिएको छ। युकेका चारवटै राज्यको एकताको प्रदर्शन गर्दै लन्डन स्थित संसद भवन वरिपरि संयुक्त अधिराज्यको राष्ट्रिय झण्डा युनियन ज्याक फहराइएको थियो। अब 11 महिनासम्म सङ्क्रमणकालीन अवधि रहनेछ।
अब आउने 11 महिनाभित्र बेलायतले कस्तो सम्बन्ध राख्छ, त्यसले बेलायतको अर्थतन्त्र लगायत विविध विषयमा महत्त्वपूर्ण भूमिका खेल्छ।
यो अवधिमा ब्रिटेनले युरोपेली सङ्घका सबै नियम पालना गर्नुपर्नेछ, तर उसले यो संस्थाहरूको सदस्यता भने गुमाउनेछ। व्यापार व्यवसाय र यात्रामा उही नियम लागू हुनेछन्। यसै समयमा बेलायतले युसँग भविष्यको सम्बन्धबारे सहमति गरिसक्नुपर्नेछ। बेलायत यही अवधिभित्र युसँग स्थायी रूपमा व्यापार सम्झौता गर्ने योजनामा छ। बेलायत you common market एवं भन्सार सङ्घबाट अलग रहने र बेलायतमा युरोपेली नागरिकको खुला आवतजावत, काम गर्ने अधिकार तथा स्थायी बसोबास प्राप्त हुन रोक्ने पक्षमा छ। ब्रेक्जिटलाई यहाँको नेपाली समुदायले पनि विशेष चासोका साथ लिएको छ।
के देखेको छु भने अब पाउन्डको भ्याल्यु ड्रप हुन्छ। पाउन्डको भ्याल्यु ड्रप भयो भने त्यसको इफेक्ट हामी सबै युकेवासी लाई चाहिँ पर्छ। त्यसको कसरी पर्न जान्छ भने तपाईँको हामी अब एयरलाइन्सको टिकटहरू किन्छौँ, खानाहरू किन्छौँ, बाहिरबाट कपडाहरू ल्याउँछौँ र त्यो सबैको भाउ चाहिँ हामीले चाहिँ धेरै पाउन्ड तिर्नुपर्ने हुन्छ। र त्यो भइहाल्यो भने चाहिँ अब हाम्रो युकेको प्रपर्टी भ्याल्यु चाहिँ ड्रप हुन्छ। त्यो भयो भने अलिकता हामी यहाँबाट इन्टरनेसनल बिजनेस गर्ने मान्छेहरूको लागि चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
ब्रेक्जिट सम्झौतामा खास गरी भविष्यमा युके यु नागरिकका अधिकार, उत्तरी आयरल्यान्ड सीमा व्यवस्थापन र बेलायतले ब्रसेल्सलाई पारपाचुके भुक्तानी गर्ने सम्बन्धी सहमति छ। यु छाडेबाबत ब्रिटेनले युरोपेली सङ्घलाई कम्तीमा 39 अर्ब पाउन्ड तिर्नुपर्नेछ र त्यसका लागि उसले केही समय पाउनेछ। बेलायतमा बसेका युरोपेली नागरिक र युमा रहेका बेलायती नागरिकले ब्रेक्जिटपछि आवासीय तथा सामाजिक सुरक्षा अधिकार पाउनेछन्। सन् 2020 को अन्त्यसम्ममा ब्रिटेन र युरोपेली सङ्घबीच दीर्घकालीन सम्झौता नभए र सङ्क्रमणकालीन अवधि नथपिएमा यु र ब्रिटेनबीच एउटै भन्सार क्षेत्र प्रणाली कार्यान्वयनमा आउनेछ। ब्याकस्टप पनि भनिने यो प्रणाली कार्यान्वयन हुँदासम्म ब्रिटेनले एउटै भन्सार क्षेत्रभित्र रहेका अन्य मुलुकको तुलनामा आफ्ना वस्तु तथा सेवाको मूल्य कम गर्न पाउने छैन।
ब्रेक्जिट पार लगाउन जति उतार चढाव आए, भावी दिनमा योभन्दा बढी चुनौती बेलायतले सामना गर्नुपर्नेछ भन्ने विश्लेषण पनि सुरु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शङ्कर श्रेष्ठ साथ नवीन पोखरेल, वेस्टमिन्स्टर, लन्डन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक सुरक्षा प्रणालीलाई व्यवस्थित गर्न के गर्नु पर्ला? ए एकद्वार प्रणाली लागू गर्ने, बी नीतिगत स्पष्टता र सी पहिला लक्षित समुदायको पहिचान। जनमतको अन्तिम परिणाम यस्तो छ। ए एकद्वार प्रणाली लागू गर्नेमा 64%, बी नीतिगत स्पष्टतामा 25% र सी पहिला लक्षित समुदायको पहिचानमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निजी विद्यालयलाई 10 वर्षभित्र गैर नाफामूलक बनाउनु पर्ने उच्चस्तरीय शिक्षा आयोगको सिफारिस किन लत्याइएको होला? ए निजीलाई निषेध गर्न नमिलेर, बी राज्यको क्षमताले नधान्ने भएर र सी निजी विद्यालय सञ्चालकको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पठन संस्कृतिको विकास गर्न भन्दै काठमाडौँमा आज किताब जात्रा गरिएको छ। किताब जात्रा अन्तर्गत पठन शैली विकास गर्ने विभिन्न आयाममाथि अन्तर्क्रिया गरिएको छ। पढ्ने बानी, लेख्ने र पढ्ने कसका लागि लगायतका शीर्षकमा साहित्यकार, समालोचक र पाठकले छलफल गरेका छन्। छलफलमा सहभागी पाठकले लेखकसँग पुस्तक छनौटका आधारबारे प्रश्न सोधेका थिए। कार्यक्रममा करिब 300 सहभागी थिए। साहित्यकार स्वरूप भक्तलाई प्रेम साहित्य सम्मान प्रदान गरिएको थियो।
17 वर्षीय प्रशस्ति अर्यालले लेखेको अङ्ग्रेजी कविताको पुस्तक रेडमुनको आज विमोचन गरिएको छ। काठमाडौँको शिल्पी नाटकघरमा खचाखच दर्शकका अगाडि उनले कविता पनि वाचन गरिन्। लेखिका रिचा भट्टराईसँगको संवादमा उनले लेखनको पृष्ठभूमिसहित आफ्ना अनुभव बाँडेकी थिइन्। किशोर अवस्थाका भावनालाई पद्य ढाँचामा प्रस्तुत गरिएको यो पुस्तक किशोर किशोरीका लागि उपहारका रूपमा प्रस्तुत गरेको प्रशस्तिले बताइन्।
यो चाहिँ एकदमै हुन्छ नि टिनेजरहरूको लागि मैले एउटा बुक दिएको, अनि तिनीहरूलाई चाहिँ एकदम एक्लोपन फिल भइरहेको बेला त्यस्तो टिनेजरहरूको लागि यो बुक हो।
थप दुई कृतिको तयारी गरिरहेको प्रशस्तिको भनाइ छ। उनकै समकालीन मानुषी महत्ते भावनाको तीव्र प्रवाह र मौलिक ढाँचा यस कृतिका मुख्य विशेषता रहेको बताइन्।
अब जनताको आवाज। हामीले काभ्रेको भकुण्डे बेसीमा आयोजित कृषि महोत्सव अवलोकन गर्न आएकाहरूलाई सोधेका छौँ, किसानले उत्पादन गरेका वस्तुलाई बजारसम्म पुर्याउन कसले के गर्नुपर्ला?
जनताको आवाज।
व्यापारीहरूलाई सबैको सामान्य मूल्य बजारसम्म पुर्याउने बोर्ड हुनु पर्यो, सबैलाई बराबरी रेट हुनुपर्ने आवश्यक हुन्छ।
स्थानीय सरकारले त्यही ठाउँमा बजारको व्यवस्था गरिदियो भने किसानलाई सजिलो हुन्छ।
किसानहरूको लागत अनुसारको मूल्य पाउनु पर्यो।
बजारले भाउ दिनु पर्यो, किसानले ल्याएको सामान पनि राम्रै हुनु पर्यो।
स्थानीयहरूले उत्पादन गरेको राम्रो मूल्य पाउनुपर्छ।
यो महोत्सवमा चाहिँ खासै कृषिको उत्पादित सामग्रीहरू चाहिँ यहाँ देखिएन।
किसानको चाहिँ कति पाउनु पर्ने रेट हो, त्यो रेट पाउनको लागि चाहिँ सिधै अब किसानसँग डिल गरेर कुनै एउटा बजारमा ल्याएर बेच्न, सिधै बेच्न सक्ने वातावरण मिलायो भने चाहिँ हुन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा उपाधिको दावेदार मच्छिन्द्र क्लब एपीएफलाई हराएर शीर्ष स्थानमा उक्लिएको छ। मच्छिन्द्र सातौं जितसहित आर्मीलाई पछि पार्दै लिगको शीर्ष स्थानमा उक्लिएको हो। दशरथ रङ्गशालामा आज मच्छिन्द्रले एपीएफलाई 2-1 गोल अन्तरले हरायो। मच्छिन्द्रले एपीएफको एक गोलको अग्रता उल्ट्याउँदै 3 अङ्क जोडेको हो। एपीएफका प्रदीप लामाले खेलको 21औं मिनटमा गोलका लागि गरेको प्रहार मच्छिन्द्रका गोलकिपर विशाल श्रेष्ठले बचाए। त्यसपछि पाएको कर्नरमा नवीन लामाको प्रहार विशालले नै विफल पारिदिए। 42औं मिनटमा नवीनको फ्रिकिकमा अनमार्क रहेका रमेश दङ्गालले गोल गरे। मच्छिन्द्रले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरे। 48औं मिनटमा मच्छिन्द्रका विशाल राईले बराबरी गोल फर्काए। 78औं मिनटमा मच्छिन्द्रले पेनाल्टी पाए। रञ्जित धिमालले बिना गल्ती गोल गरे। बराबरी गोल फर्काउन प्रयास गरे पनि एपीएफका खेलाडी सफल भएनन्। जितसँग एपीएफले 10 खेलमा 22 अङ्क बनाएको छ। एक खेल कम खेलेको दोस्रो स्थानको आर्मीको 20 अङ्क छ। एपीएफको भने 10 खेलबाट 5 अङ्क छ। सञ्जोग राईको ह्याट्रिकमा शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टारले पाँचौं जित निकालेको छ। सरस्वती क्लबलाई 4-0 गोलले हराउँदै थ्री स्टार चौथो स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा नै भएको खेलमा थ्री स्टारले चारै गोल दोस्रो हाफमा गरेको हो। सरस्वती विरुद्ध थ्री स्टारले पहिलो हाफमा गोल गर्ने 7वटा उत्कृष्ट मौका सदुपयोग गर्न सकेन। विदेशी खेलाडी हमजातले 17औं, 18औं र 19औं मिनटमा गोल गर्न मौका खेर फाले। 41औं मिनटमा निशान खड्काको पासमा डिफेन्डर अनन्त तामाङको हेडर पनि बाहिरियो। थ्री स्टारले दोस्रो हाफको सुरुमै अग्रता लियो। 48औं मिनटमा लाल रामावियाले 1 vs 1 मा गोल गरे। 57औं मिनटमा सञ्जोग राईले अग्रता दोब्बर पारे। 60औं मिनटमा सञ्जोगले व्यक्तिगत दोस्रो गोल गरे। उनले सरस्वतीका मिडफिल्डरको मिस पासको फाइदा उठाउँदै 71औं मिनटमा ह्याट्रिक पुरा गरे। ए डिभिजन लिगमा 2070 यता यो पहिलो ह्याट्रिक हो। जितसँगै थ्री स्टारले 10 खेलबाट 17 अङ्क बनाएको छ। पुछारको सरस्वतीको 4 अङ्क छ। राष्ट्रिय महिला फुटबल लिगको उपाधि रौतहटको चन्द्रपुर नगरपालिकाले जितेको छ। लिगको आज भएको निर्णायक खेलमा चन्द्रपुर स्याङ्जाको वालिङ नगरपालिकालाई 1-0 गोल अन्तरले हराएर च्याम्पियन बनेको हो। रौतहटको शेरबहादुर दर्लामी खेल मैदानमा भएको खेलमा चन्द्रपुरको जितमा सविता राणा मगरको गोल निर्णायक बन्यो। पुरस्कार बापत विजेता टिमले 3 लाख र उपविजेता वालिङले 1,50,000 रुपियाँ प्राप्त गरे। लिगमा 8 टिम सहभागी थिए। यो लिगबाट फागुन दोस्रो सातादेखि विराटनगरमा हुने अन्तिम चरणको लिगका लागि चन्द्रपुरसँगै वालिङ र उदयपुरको चौदण्डीगढी नगरपालिका तथा विराटनगर महानगरपालिका छनौट भएका छन्। अखिल नेपाल फुटबल सङ्घले गर्ने त्यो लिगमा एपीएफ त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब पनि प्रतिस्पर्धा गर्नेछन्। खेलाडीको सफलता मेहनत र प्रशिक्षणले मात्र होइन, सन्तुलित आहार र अनुशासित जीवनशैलीले पनि निर्धारण गर्छ। क्षमतावान खेलाडी भए पनि शारीरिक बनावट र अभ्यास अनुसारको पोषण अर्थात् डाइट भएन भने प्रदर्शनमा असर पर्छ। तर नेपालको सन्दर्भमा अझै पनि पोषणलाई बेवास्ता गरेको पाइन्छ। खेलाडी स्वयं पनि सचेत देखिँदैनन्। त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीमा रहेको राष्ट्रिय क्रिकेट टिमका खेलाडीले समेत उचित पोषण पाइरहेका छन् छैनन् भन्ने कुनै निगरानी छैन।
राम्रो खेलाडी हुनलाई अभ्यासले मात्र पुग्दैन, उसले कस्तो खाना खाइरहेको छ भन्नेले ठूलो अर्थ राख्छ। शरीरलाई आवश्यक पर्ने पोषक तत्त्वको सन्तुलन नमिले शक्तिमा ह्रास आउँछ र चोटग्रस्त हुँदा गम्भीर समस्या पनि निम्त्याउँछ। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको 2 वर्ष भइसकेको छ, तर नेपाल टिममा अझै पनि पोषण विज्ञको छुट्टै व्यवस्था नै छैन।
पहिलाभन्दा प्रिकसन त अपनाइरहेका छन्, तर पनि अब हामीले खाना पनि जुन डाइट हुन्छ नि, डाइट चाहिँ 100% छैन। त्यसले गर्दा चाहिँ तपाईँको पर्फर्मेन्समा पनि त्यसले ह्याम्पर गर्छ होइन। त्यसको लागि चाहिँ अब एउटा जस्तै अब न्युट्रिसनलिस्ट राख्दाखेरि टिममा राख्यो भने चाहिँ भोलि सजिलो हुन्छ, कस्तो खाने, गेमको बेलामा कति डाइट खाने, गेम नहुँदाखेरि अब तपाईँको अफ पिरियडमा चाहिँ एक्टिभ बस्दाखेरि कस्तो खाले ट्रेनिङहरू लिने, अनि मास खेलाडीको कस्तो छ बनावट कस्तो छ शरीर, जस्तै पारस दाइलाई जुन ट्रेनिङ हामीले गराउँछौँ अथवा ज्ञान जुन ट्रेनिङ गराउँछौँ त्यो ट्रेनिङ अरू खेलाडीले म्याच त गर्छ नि, उहाँको बडी स्ट्रक्चर अलग छ, उहाँले खाने डाइट अलग हुन्छ, उहाँको स्ट्रेन्थ एन्ड ट्रेनिङ अलग हुन्छ। यो खाले चाहिँ अब त्यस्तो स्पेसलिस्ट हामी कहाँ छैन।
बन्द प्रशिक्षणका क्रममा चाहिँ हरेक खेलाडीको खानपिनमा ध्यान पुर्याइन्छ, तर अफ सिजनमा उनीहरूलाई अनुगमन गर्ने, समय समयमा शारीरिक जाँच गर्ने व्यवस्था अझै नेपाली क्रिकेटमा छैन। हरेक खेलाडीको शारीरिक बनावट अनुसार उसलाई चाहिने पोषणको मात्रा पनि फरक हुन्छ।
क्याम्पको बेला त हामीले एउटा प्रपर डाइट प्लान बनाएर होटलमा हामी जहाँ बस्छौँ क्याम्प, त्यहाँ चाहिँ हामीले एउटा प्रपर डाइट मिलाएर गरेर आउँछौँ। त्यो कुरा चाहिँ अब क्याम्प नहुँदाखेरि खेलाडीले के गरिरहेको छ त होइन, त्यसलाई चाहिँ अब इन्भेस्टिगेसन गर्ने, त्यसलाई चाहिँ अब वाच गर्ने चाहिँ कोही पनि भएको छैन होइन।
आफूले के खाने र के नखाने भन्ने विषयमा सङ्घभन्दा बढी खेलाडी स्वयं सचेत हुनुपर्छ। एकजना खेलाडी अस्वस्थ र चोटग्रस्त भए टिमले नै त्यसको क्षति बेहोर्नुपर्छ।
अहिले रिसेन्टली अब इक्जाम्पल दिन पर्दा चाहिँ हाम्रो सोमपालको विषयमा हामीले बोल्न पर्दाखेरि अब उहाँलाई सबै रिहाब गराइरहेको थियो होइन, ब्याकमा चाहिँ पेन भयो भन्ने कुरा भयो होइन, ब्याकको लागि रिहाब गराइरहेको छ, सन्चो भइरहेको थिएन। अनि त्यो अप्सनमा मैले के सोचेँ, यो एमआरआई गर्ने कन्डिसन होइन, यसलाई चाहिँ हामीले फर्स्ट चाहिँ हामीले शरीरमा चाहिँ सप्लिमेन्टहरू चेक गरौँ होइन, शरीरको चाहिँ कति छ भाइटामिन लेभलको, भाइटामिन डीहरू भयो, भाइटामिन बी12हरू भयो होइन, अथवा नर्मल बोन डेन्सिटीको कुरा आउँछ। यो चाहिँ चेक गर्दाखेरि उहाँको चाहिँ डी चाहिँ कमी देखियो है। भने अब एउटा खेलाडी, खेलेको खेलाडी जुन घाममा एक्सपोज भएको छ उसकोमा त कमी देखियो भनेपछि हामी कतिपय खेलाडी यहाँ छौँ जसको कसैको चेकै भएको छैन अहिलेसम्म होइन, पर्सनल जस्तो कुनै रोग नलागिकन चेक गर्ने भएन कि।
स्वस्थ खाना खेलाडीको आर्थिक अवस्थासँग पनि जोडिएको हुन्छ। यद्यपि सामान्य सावधानीले पनि खेलाडीलाई दुरुस्त राख्न मद्दत गर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।